Entertainment, an exclusive entertainment channel.
A1 इन्टरटेनमेन्टको आजको कार्यक्रम हामी राष्ट्रिय नाचघर जमलमा हुने लागेको दुईवटा गीत एल्बमको विमोचन समारोहबाट गर्दैछौँ, जहाँ चाहिँ अमेरिकामा बसोबास गर्दै आइरहनुभएकी गीतकार राखी गौचनका दुईवटा गीत एल्बमहरू विमोचन हुँदैछ। एउटा परिभाषा र अर्को जानी नजानी। परिभाषामा गायक सुरज कुमार थापाले सोलो स्वर दिनुभएको छ भने बानीका प्रधानले अर्को एल्बम जानी नजानीमा सोलो स्वर दिनुभएको छ। बानीका प्रधान जो यो समयकी असाध्यै लोकप्रिय गायिका पनि हुनुहुन्छ, आज त्यहाँ निकै विशिष्ट नेपाली सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तिहरूद्वारा यी दुईवटा गीत एल्बमको विमोचन हुँदैछ। त लागौँ राष्ट्रिय नाचघर जमलको यो दुईवटा गीत एल्बम विमोचन समारोहतर्फ।
गीतकार श्री जानी नजानी र परिभाषा राखी गौचनको प्रस्तुति गीत र सङ्गीतको माध्यमबाट सरगम र डोरेमी फाको माध्यमबाट बानीका प्रधान। बानिकाका सुन्दर कोमल ती सुरहरू र ती स्वरहरू जसले हाम्रो मन र मस्तिष्कलाई छुन्छन्, ती छुनेहरूमध्येको अर्को अघिल्लो कडी हो जानी नजानी। अहिले आफ्ना अनुभव र केही स्वागतका शब्दहरू राखिदिनका लागि म बानीका प्रधानलाई अनुरोध गर्दछु।
आदरणीय अनि प्रिय गीत सङ्गीत प्रेमी महोदय महोदया, नेपाली गीत सङ्गीतका वरिष्ठ कलाकारहरू, गायक गायिका, गीतकार सङ्गीतकारहरू, मिडियासँग सम्बन्धित महानुभावहरू, यहाँहरू सबैलाई आजको यस रमाइलो अनि विचित्रको कार्यक्रममा न्यानो अभिवादन, नमस्कार अनि स्वागत छ। यसरी एकजना गीतकारका दुई दुईवटा एल्बमको एकैचोटि लोकार्पण आयोजना भएको विरलै होला, यसैले मैले यसलाई विचित्रको भन्न रुचाएँ।
मेरा गीतहरूद्वारा अभिव्यक्त भएका भावना मार्फत हजुरहरू समक्ष उपस्थित भएको महसुस गरेको छु। आज यो कार्यक्रममा मेरा दुईवटा एल्बम विमोचन हुन गइरहेको छ। एउटा गायक सुरज कुमार थापासँग परिभाषा र अर्को गायिका बानिका प्रधानसँग जानी नजानी। आशा छ तपाईहरूले मेरो रचनालाई सही मूल्याङ्कन गरिदिनुहुनेछ।
यी सुन्दर गीतहरूको स्रष्टा राखी गौचन यतिखेर आफ्नो मन्तव्य राखिदिनुको लागि सङ्गीतकार नारायण ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राखीमा आएको परिवर्तन र राखीभित्र भएको एउटा शक्ति साहित्यप्रति उनको भएको अघि दिनेशजीले भन्नुभयो, राखीले त्यतिखेर कविता लेख्थिन्, सायद हामीलाई थाहा नभएको हुनसक्छ। त्यो प्रस्फुटन 20 वर्ष पछाडि भएको देख्दाखेरि म अत्यन्त आह्लादित पनि भएँ, अहिलेको शब्द बानिकाले भनेको, र अति खुसी भएर उनले मलाई एकचोटि कल पनि गरेको रहेछन्, मिस भएको रहेछ। त्यस पछाडि हाम्रो सम्पर्क भएर एउटा गीत बनाउने मैले मौका पनि पाएँ। त्यो एउटा खुसीको पक्ष। र राखीको लेखन मैले भन्दा पनि कवि गीतकारहरूले भन्ने कुरा हो।
नमस्कार, म सङ्गीतकार नारायण सुवेदी आवास। म अहिले न्युयोर्कमा छु। राखी गौचनजीको दुईवटा एल्बमको लोकार्पण हुँदैछ। उहाँलाई धेरै धेरै बधाई, एकदमै राम्रो गीतकार हुनुहुन्छ र जसमा परिभाषा र जानी नजानी भन्ने एल्बमको लोकार्पण हुँदैछ, जसमा परिभाषामा मैले पनि एउटा गीत कम्पोज गरेको छु। गीतको बोल छ, नाम बिना कति नाता सागरभन्दा गहिरो हुन्छ, बुझ्नेले पो बुझ्छन् कुरा नबुझ्नेलाई पहिरो हुन्छ भन्ने गीतको साथसाथै सबै गीतहरू एकदमै मैले सुनेको छु, एकदमै राम्रो छ। उहाँ लगायत सम्पूर्ण इन्टायर टिम, जसमा सुरज कुमार थापा हुनुहुन्छ गायक, बानिका प्रधान बहिनी हुनुहुन्छ, अरू सङ्गीतकार हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। र राखीजीको फेरि आउने एल्बमहरूमा फेरि निरन्तरता हामी दिनेछौँ। यहाँ भएर पनि नेपाली गीत सङ्गीतलाई हामी माया गरि नै रहनेछौँ। एल्बमको लोकार्पणको एकदम भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राजकुमार राई फोटो खिच्ने ठाउँ छोडिदिनु है। ओके, किनभने सम्झनाका फोटोहरू पछि फेरि। चाँद सिंह, गोपाल रसाइली, उदयराज पौडेल र लाहाङ सुब्बा।
तपाईँलाई दिन्छु, त्यहाँबाट छोपेर तपाईँहरू ध्यान। विजय गौतम सुरेन्द्र थामीजी दिँदै हुनुहुन्छ। राखी तपाईँको तर्फ।
दुईजना भाइ बहिनीहरू, सुरजलाई त म बचपनदेखि नै चिन्छु, किनभने सुरजको मुवा तेजकुमारी बहिनी मेरो 50औँ वर्ष पुरानो मित्र हुनुहुन्छ र हामी सँगसँगै साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरेका भएको नाताले पनि सुरजलाई म सानोदेखि नै चिन्छु। तर बानीका अब यो बिचमा यता देखा पर्नुभयो, तर एउटा सशक्त एकदमै आत्मविश्वासले भरिएको स्वर र परिमार्जित भएको स्वर लिएर आउनुभयो यता, र एकपछि अर्को उत्कृष्ट, अझै उत्कृष्ट गीतहरू पस्किँदै गइराख्नु भएको छ। वास्तवमा यो दुवै प्रतिभा यस्ता प्रतिभा हुन्। बानिकाजीको बारेमा त मैले वास्तवमा अझै धेरै कुराहरू मलाई थाहा पनि छैन। केही कुराहरू मैले उहाँलाई सोधेँ, उहाँको एजुकेसनको बारेमा सोधेँ, उहाँको ट्रेनिङको बारेमा सोधेँ, उहाँको माहौलको बारेमा, कोसँग सिक्नु, गुरु कोसँग छ, कुन गुरुकुलबाट आउनुभएको हो, जो हामीले सामान्यतया हामीले गर्ने कुराहरू। त बङ्गालको जो पश्चिम बङ्गालको जो तालिम हो, म पनि त्यहाँको केही समयको लागि म पनि विद्यार्थी भएर त्यहाँको समाजमा, त्यहाँ साङ्गीतिक माहौलमा मैले पनि बस्ने अवसर पायो कारणले गर्दा म बुझ्दछु त्यो समाजमा सङ्गीतलाई कुन प्रकारबाट पूजा गरिन्छ।
विश्वास बिना आफ्ना पनि कति पराई हुँदो रहेछ।
जानी नजानी तिमीसँग कुनै रात मागे, अधुरो थिएर पो तिम्रो साथ मागे। मान्छे नै हुँ म पनि त, मेरो पनि रहर हुन्छ, फुल टिप्ने सपना मेरो तर जहर हुन्छ। कहाँ बिरायो बाटोहरू, कहाँ पुगियो पत्तै भएन।
यति धेरै बहकियो, यति धेरै पग्लियो हामी,
कहाँ पुगियो थाहै भएन,
कहाँ पुगियो थाहै भएन।
नभेटेको मान्छेलाई भेट्न मन लाग्यो होइन, एकदमै अर्कै खालको छ कि दुईवटा डिफ्रेन्ट जनर छ हरिदाईको होइन। त्यस्तै गरी दिनेश सुब्बा सरको पनि दुईवटा गीत छ यसमा होइन। एउटा त टाइटल ट्र्याक जानी नजानी है, त्यो अति नै हुन्छ नि सबैजनाले मन पराउनु भएको छ होइन। बाहिर आएको छैन तर जतिले पनि सुन्नुभयो यो बिचमा होइन, एकदमै मन पराउनु भएको छ। अनि अर्को चाहिँ अलिकति पप हुन्छ नि, मान्छे नि हो भन्ने चाहिँ अलिक पप छ। त्यस्तै गरेर आश कुमार दाई है, आश कुमार राई अदृश्य, उहाँको पनि एउटा डुएट सङ छ होइन, रोमान्टिक सङ छ। सुन्दाखेरि त्यो अलिकति पुरानै धाराको लागे पनि तर हुन्छ नि त्यो एउटा मखमली, मैले आवाजलाई मात्रै मखमली भन्छु तर त्यो यो ट्युन सुन्दाखेरि कानमा यस्तो त्यो हुन्छ नि सन्चो हुने है। अनि हामीले हजुर हजुर हामीले यो गीतको लागि यति धेरै खट्यौँ होइन, तर खै के अब हुन्छ नि सबभन्दा धेरै सायद यही गीतलाई हामीले टाइम दियौँ होला।
रातको समयमा गीत सुन्नुको आनन्द।
तर पनि हामीलाई यति धेरै यो गीत सुन्दाखेरि पनि हामी कसैलाई पनि वाक्क लागेको थिएन क्या यो, that means केही छ यसमा भन्ने हाम्रोमा त्यो आत्मविश्वास होइन, सबैले हामीले यो कुरा गरिरहेको। अनि सुरज दाईको पनि अलिकति अर्कै सेन्सुअल टाइपको गीत छ होइन, अलिकति सफ्ट अनि अलिकति रक टाइपको पनि दुईवटा मिसेको गीत छ होइन। अनि पुरा एल्बम सुन्नुभयो भने यहाँलाई थाहा हुन्छ है।
बानिका प्रधानको आइडेन्टिटी यति धेरै माया किन जो आफ्नो हुँदैन, मलाई असाध्यै मनपर्ने गीत पनि हो। सँगसँगै यो जाने नजाने जुन एल्बममा यहाँले गीत गाउनु भएको छ यसले छुट्टै आइडेन्टिटी दिन्छ नेपाली साङ्गीतिक क्षेत्रमा।
हुन त अब सबै एउटा हुन्छ नि, सबै गीतहरूले एउटा आइडेन्टिटी बोकेको हुन्छ होइन। अभियसली यसले पनि मलाई मेरो
अलिकति छुट्टै प्याटर्न भन्नु खोजेको मैले, जस्तो तपाईँले पप खालको गाउनु भएको छ, आधुनिक गीत गाइरहँदाखेरि यसले त्यो आइडेन्टिटीलाई अलिकति छुट्टै, Banika Pradhan is a versatile singer भन्नेमा चाहिँ यसले केही।
हजुर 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 हजुर। त्यो चाहिँ मलाई पनि विश्वास लागेको छ उहाँहरूले त्यो मेरो भर्सटालिटी होइन देख्नुहुन्छ भन्ने मैले कोसिस गरेको छु। अब लिसनर्सले कति एक्सेप्ट गर्नुहुन्छ होइन, उहाँहरूलाई नै छोड्छु म चाहिँ।
रचनाकार अमेरिकामा हुनुहुन्छ, गायिका नेपालमा हुनुहुन्छ, त्यो एउटा बिलिभको रिलेसन हो यो जानी नजानी।
एकदमै बिलिभकै रिलेसन हो होइन। राखी दिदीको विषयमा भन्नुपर्दा चाहिँ उहाँ आफै पनि एकदमै हुन्छ नि, एकदमै राम्रो गुड ह्युमन बिङ होइन। अनि त्यो भएर नै सायद अब यत्रो कामहरू होइन, एउटा विश्वासको भरमा हामी भेटेको पनि छैनौँ है। अनि एकजना सङ्गीतकार दिनेश सुब्बा सर हङकङ बस्नुहुन्छ होइन, उहाँ त्यहाँ। अनि अब त्यो यो बिचमा यो एल्बम बनाउने यो रेकर्डिङको क्रममा चाहिँ मैले नै धेरै जस्तो अब यसको पछि लागेँ भनौँ न है। अनि यहाँको जति पनि यो एल्बमसँग संलग्न एरेन्जर्सहरू हुनुहुन्छ होइन, म उहाँको पनि नाम छुटाउन चाहदिनँ। यो मेरो एल्बममा चाहिँ चाँद सिंह दाई है, त्यसपछि उदयराज पौडेल, गोपाल रसाइली दाई अनि लाहाङ सुब्बा दाईले एरेन्ज गर्नुभएको छ। अनि त्यसरी नै मिक्सिङमा चाहिँ हाम्रो प्रकाश मिश्र दाई, अकस्टिक नेपाल है, प्रदीप दाईले, प्रदीप जोशी दाई डोरेमी, अनि साउन्ड मिलको हाम्रो दाई महेश्वर मान राज भण्डारी है, उहाँले पनि गर्नुभएको छ, उहाँले नै मास्टरिङ पनि गर्नुभएको हो। अनि मिन विष्ट दाई, उहाँले चाहिँ यो जानी नजानी टाइटल ट्र्याक उहाँले मिक्स गर्नुभएको। र सबैले मलाई एकदमै आफ्नो बहिनी जस्तो गरेर होइन, मलाई एकदमै इज्जतसँगले है, तपाईँ धेरै खट्नुहुन्छ, तपाईँ जस्तो मान्छेलाई हामीले पनि सहयोग गर्नु सक्नुपर्छ भनेर चाहिँ उहाँहरूले एकदमै आफ्नो स्वेच्छाले होइन जहिले पनि मलाई टाइम दिनुभयो कि उहाँहरूले। अनि यो एल्बम बनिनुमा चाहिँ उहाँहरूको ठुलो हात छ, किनभने नेपालमा त म मात्रै थिएँ होइन। अनि त्यस्तै त्यस्तै छ। हजुर
भौगोलिक दूरीको हिसाबले पनि तपाईँ भारत होइन, भारतको कुनै एउटा
हजुर, दार्जिलिङमा पनि खरसाङ।
दार्जिलिङबाट खरसाङबाट नेपाल आउनुभयो। यो तपाईँले आज विमोचन गर्दै गर्दा पनि नेपालका असाध्यै दिग्गज सङ्गीतकारहरूको साथ पाइरहनुभयो। यो कस्तो लाग्छ त्यति टाढा दार्जिलिङबाट नेपाल आउँदै गर्दा? त्यो सुरुवाती एउटा परिकल्पना हुन्छ नि नेपाल जाँदाका के कस्तो सामिप्यता पाउँछु होला भन्ने लाग्थ्यो, र अहिले आज जसरी विमोचन गर्दै गर्दा यति धेरै दिग्गज व्यक्तिहरूको सपोर्ट पाउनुभयो, कस्तो अनुभूति भइरहेछ? त्यो बेलाको परिकल्पना र अहिलेको परिकल्पनामा के फरक पाइरहनु भएको छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन। एक्चुली यो अनुभवहरू होइन म सेयर पनि गर्न चाहन्थेँ, तर हुन्छ नि स्टेजमा अलिकति बोल्न पनि आउँदैन है, अनि समयको पनि पाबन्दी। यो मामलामा चाहिँ अब तपाईँले ठिकै भन्नुभयो। अब नेपाल एन्टर हुनुभन्दा अगाडि चाहिँ होइन अलिकति अब नयाँ ठाउँमा जाँदैछु है, अलिकति त्यो डर हुन्छ नि। दार्जिलिङमा मैले अब एउटा आइडेन्टिटी होइन इस्टाब्लिस नै गरिसकेको थिएँ होइन, धेरै काम गरिसकेको थिएँ। अनि नेपाल आएर चाहिँ फेरि जिरोदेखि सुरु गर्नुपर्छ भन्दाखेरि त्यो एक प्रकारको त्यो दुविधा हुन्छ नि, डिलेमा, जाने कि नजाने, कि अब मतलब जिरोदेखि सुरु गर्नु भनेको फेरि रिस्ट्रगल गर्नु हो नि त होइन। अनि त्यो डिलेमा थियो। तर यहाँ आइसकेपछि चाहिँ हुन्छ नि डे वानदेखि नै मैले एकदमै राम्रो रेस्पोन्स पाएको हो होइन। अनि मलाई चाहिँ के विश्वास भयो भने आफूले खट्यो भने होइन, आफूले परिश्रम गर्यो भने चाहिँ यो माया चाहिँ पाइ नै रहन्छ होइन भन्ने चाहिँ मलाई एकदमै विश्वास भयो। अनि सुरुदेखि नै मलाई यहाँको दिग्गज सङ्गीतकारहरूले, गीतकारहरू सबैले धेरै माया गर्नुभएको। अनि त्यही भएर अब अहिले 3.5 वर्ष भइसक्यो यहाँ, एकदमै 3.5 वर्ष बितेको मलाई हुन्छ नि हिजो अस्ति मात्रै आएको जस्तो लाग्छ काठमाडौँ होइन। तर सबैले एक्सेप्ट गरिसक्नु भयो कि अब मलाई चाहिँ अब म चाहिँ यहीँ जन्मेको थिएँ होला भन्ने लाग्छ क्या अहिले चाहिँ।
एकजना गायिकाको इन्टरभ्यू गर्दै गर्दाखेरि हाम्रा धेरै दर्शकहरूले उहाँको गलाबाट पनि एउटा मधुर गीत सुन्न पक्कै पनि आशा राख्नुहुन्छ। यो कुनै जानी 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 नजानी एल्बमको कुनै एउटा गीत हाम्रो आम दर्शकलाई सुनाइदिनुहोस् न।
म चाहिँ टाइटल ट्र्याक नै सुनाउँछु होइन। यसमा चाहिँ दिनेश सुब्बा सरको सङ्गीत रहेको छ। जानी नजानी तिमीसँग कुनै रात मागे, अधुरो थिए र पो तिम्रो साथ मागे, खुसी मेरो पहिले नै बन्धकीमा थियो, तिमीसँग फेरि झुटो आस मागे, जानी नजानी तिमीसँग कुनै रात मागे। Thank you,
यो गीतले बोलेको शब्द कुनै साथ मागे, पक्कै पनि तपाईँको यति मिठो गलामा सम्पूर्ण नेपालीको साथ सदैव रहनेछ। यहाँलाई साङ्गीतिक सफलताको हार्दिक शुभकामना।
thank you so much.
A1 इन्टरटेनमेन्टको यो क्रममा हामीसँग लोकप्रिय गायक सुरज कुमार थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ A1 इन्टरटेनमेन्टमा।
हस्, thank you, thank you so much.
सङ्गीतमा यहाँको इन्भल्भमेन्ट असाध्यै लामो होइन। अघि श्रद्धेय सङ्गीतकार दीपक जङ्गम सरले पनि तपाईँको इतिहासको बारेमा कुराकानी गर्नुभयो, पारिवारिक माहौलको कुराकानी गर्नुभयो, नेपथ्यमा झन्डै 15 वर्ष यहाँले बिताउनुभयो। आज आफै एउटा सोलो एल्बममा आवाज दिइरहनु भएको छ। योभन्दा अगाडिका तपाईँका धेरै गीतहरू सुनिएका छन्। परिभाषा, यो परिभाषाले ट्याक्कै सुरज कुमार थापाको कस्तो परिचय दिन्छ नेपाली साङ्गीतिक क्षेत्रमा?
यो मेरो तेस्रो साङ्गीतिक कृति हो सोलोको रूपमा। गीतकार राखी गौचनजीको सोलो लिरिक्स भइहाल्यो। यो परिभाषाले चाहिँ विशेषतः म लगायत गीतकार राखी गौचन र यसमा किरण कँडेलजीको सोलो म्युजिक एरेन्जमेन्ट र त्यो सँगसँगै नरबहादुर दाहाल, नारायण ओलीजी अनि किरण कँडेलजी स्वयं र म आफू र नारायण सुवेदी आवास, हामी पाँचजना सङ्गीतकारको सङ्गीत पनि छ र त्यो सँगसँगै विभिन्न वाद्यवादकहरूले आफ्नो स्किल प्रयोग गर्नुभएको छ। अनिल स्थापितले यति ब्युटिफुल डिजाइन गर्नुभएको छ। एउटा टिमले नै गर्दा परिभाषा भएको हो र सबैको त्यो टिमको स्किललाई चाहिँ परिभाषाले के एउटा कुनै एङ्गलबाट चाहिँ डिफाइन गर्न खोजेको जस्तो मलाई लाग्छ।
सुरज कुमार थापाको आवाजको सुन्ने मान्छेहरू आवाजको फ्यान नबन्ने सुकै छैन होइन। मैले पनि तपाईँको असाध्यै धेरै तपाईँको गीतहरू सुनेको छु। नेपथ्यमा एक खालको नेपथ्यमै रहनुभयो तपाईँ होइन, झन्डै 15 वर्ष नेपथ्यमा रहनुभयो।
हजुर, एकदमै।
कुन बेला त्यो फिल गर्नुभयो अब म नेपथ्यमा रहिरहनुभन्दा पनि, साङ्गीतिक नेपथ्यमा रहिरहनुभन्दा पनि अगाडि लाइमलाइटमा आउनुपर्छ भन्ने अनुभूति कहिले गर्नुभयो?
यस्तो म यसलाई चाहिँ अर्कै तरिकाले भन्न चाहन्छु। नेपथ्यभन्दा अगाडिदेखि नै म यो सङ्गीत क्षेत्रमा चाहिँ गायकको रूपमा प्रवेश गरेको हुँ र पछि चाहिँ मेरो श्रद्धेय गुरु आदरणीय अमर गुरुङ सरले चाहिँ एउटा सिङ्गरमा चाहिँ एउटा म्युजिकल स्किल पनि हुनुपर्छ भन्ने एउटा उहाँको अवधारणा थियो। त्यही अनुरूप मैले किबोर्ड, पियानोहरू बजाउन थालेँ र त्यही चिज मेरो त्यो स्किल राम्रो भएको कारणले नेपथ्यबाट मलाई एउटा किबोर्डिस्टको रूपमा प्रस्ताव आयो र मैले त्यसलाई नेपथ्य जस्तो एउटा एकदमै नेपालको बहुचर्चित र एकदमै राम्रो भन्छु, राम्रो एउटा इस्टाब्लिस ब्यान्डको मेम्बर हुन पाउनु चाहिँ मेरो लागि चाहिँ एउटा गौरवको कुरो। मैले त्यसरी पोजिटिभ रूपमा लिएर मैले त्यहाँ काम गर्न थालेँ र त्यहाँ काम गरेर धेरै कुराहरू सिकेँ र धेरै धेरै देश तथा विदेशमा धेरै कार्यक्रम कन्सर्ट गर्न पाएँ। त्यो यात्राबाट सिक्ने कुरा चाहिँ त्यो अहिले म भन्न सक्दिनँ। त्यो हिसाबले चाहिँ म पोजिटिभ लिन्छु र यहाँले भने जस्तै त्यो नेपथ्यकोमा बजाउँदा बजाउँदै पनि मैले पलेटी भन्ने कार्यक्रममा एउटा गायकको रूपमा, वाद्यवादकको रूपमा पनि नेपालका अलमोस्ट सबै नेपाली सुगम सङ्गीतका लेजेन्डहरूसँग सँगै बसेर गाउने बजाउने मौका पाएँ। त्यो हिसाबले मेरो साङ्गीतिक यात्रा त निरन्तर नै थियो र अहिले पनि छ। तर म पहिलेदेखि नै जहिले पनि नेपथ्यमै रुचाउन चाहने एउटा कलाकार परेँ। त्यो कहिले पनि लाइमलाइटमा एकदमै रातारात स्टार भइहाल्ने र त्यो खालको मेरो इच्छा न पहिले थियो, न अहिले छ, न भविष्यमा रहनेछ। त्यो हिसाबले चाहिँ मेरो मेन उद्देश्य भनेको कलाकारिता हो, साधना हो, सिक्ने हो र यसमा अझ बढी समर्पित भएर अगाडि जाने हो।
यो परिभाषा एल्बमको आज कुराकानी गर्दै गर्दा, किनकि आज हामी विशेष गरी विमोचन कार्यक्रममा पनि छौँ, धेरै दिग्गज व्यक्तिले तपाईँको प्रशंसा गर्नुभयो, श्रद्धेय दीपक जङ्गम जस्तो सरले पनि तपाईँको साथै धेरै प्रशंसा गर्नुभयो। यो एल्बम चाहिँ कस्तो खालको एल्बम बनेको छ?
यो चाहिँ विशेष गरी नेपाली सुगम सङ्गीतकै धरातलमा बेस गरेर बनाइएको एल्बम हो। प्रायः जसो गीतहरू सबै नेपाली आधुनिक गीतहरू नै छन्, तर एउटा गीत चाहिँ कम्पोज चाहिँ आधुनिक भइकन पनि म्युजिक एरेन्जमेन्टले गर्दा त्यो अलिकति थोरै वेस्टर्न र थोरै ज्याजको फिल आउँछ।
त्यसलाई अलिकति फ्युज गर्न खोजेको छौँ हामीले। त्यो किन भन्दा त्यसको शब्द नै त्यस्तो भयो, अलिकति फरक टाइपको शब्द भएपछि यसलाई हामीले अलिकति प्रयोग गरेका छौँ र सायद सम्भवतः श्रोताले मन पराउनुहुन्छ भन्ने आश पनि लिएका छौँ। सम्भवतः त्यही हो। तर विशेष कुरा चाहिँ यसमा म के भन्न चाहन्छु भन्दा यसको लेखन पक्ष नै हो एल्बमको। किन भन्दा गीतकार राखी गौचनको लेखन जुन पक्ष छ एकदमै एक नयाँ रूपमा, तर नयाँ भइकन पनि सशक्त रूपमा, नारी भइकन पनि खुलेर एकदम एकदम प्रष्ट रूपमा भन्न सक्ने र साहित्यसँग र बिम्बसँग खेल्न सक्ने, नयाँ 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 प्रयोग गर्न सक्ने क्षमता भएको गीतकारको रूपमा श्रोताहरूलाई यसको शब्दले नै पहिला छुन्छ जस्तो लाग्छ मलाई।
यति भनेपछि हाम्रा आम दर्शकले त एउटा थोरै कुनै गीतको स्थायी परिभाषाभित्रबाट सुन्न पक्कै पनि इच्छा राख्नुहुन्छ। दर्शकहरूलाई सुनाइदिनुहोस् न कुनै एउटा गीत।
यसको नम्बर 1 ट्र्याक जुन मैले नै आफैले कम्पोज गर्न कोसिस गरेको हुँ। जति छन् पर्दा पछाडि मलाई बुझ्नु छैन, अतीत कसको हुँदैन र मलाई दुख्नु छैन। यो यति राम्रो शब्द छ, अघि यहाँ सोध्दै सरहरूले पनि भन्नुभयो। म यसको दुई लाइन अलिकति आजभन्दा स्वर अलिकति सुकिरहेछ, त्यो पनि अलिकति कोसिस गर्छु।
हजुर।
जति छन् पर्दा पछाडि मलाई बुझ्नु छैन, अतीत कसको हुँदैन मलाई दुख्नु छैन, जति छन् पर्दा पछाडि मलाई बुझ्नु छैन।
साङ्गीतिक क्षेत्रमा तपाईँको पनि अतीत असाध्यै सशक्त छन्, थिए, वर्तमान पनि सशक्त छन्, तपाईँका भविष्यका दिनहरू पनि सशक्त बितुन्। हार्दिक शुभकामना।
हजुर, एकदमै धन्यवाद यहाँलाई। Thank you so much.
यस्तै यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुहोला A1 entertainment.